त कोरियन भाषाको नयाँ फर्म यानि म्यानुफ्याक्चरतर्फ चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलिसकेको छ है साथीहरू। म्यानुफ्याक्चरमा आउनु होला। म चाहिँ कोरियामा छु, दक्षिण कोरिया। म चाहिँ कृषि एग्रिकल्चरमा आएको हो है। एग्रिकल्चरमा मैले जाँच दिएर पास गरेको थियो भने चाहिँ तपाईँहरूको लागि चाहिँ गुड न्युज छ होइन। म्यानुफ्याक्चरमा चाहिँ अब कोरियन भाषाको नयाँ खुल्दैछ होइन, खुलिसकेको छ होइन, सूचना चाहिँ आइसकेको छ। तपाईँहरूको यही जुलाई 27 तारिकदेखि अगस्त तपाईँहरूको 2 तारिकसम्म चाहिँ कोरियन भाषाको नयाँ फर्म अनलाइनबाट तपाईँहरूले भर्न सक्नुहुनेछ है। म्यानुफ्याक्चरतर्फतिर एकदमै राम्रो छ साथीहरू है। तलब पनि धेरै हुन्छ, बोनसहरू पनि दिन्छ, बिदाहरू पनि दिन्छ, हप्तामा 2 दिन बिदा हुन्छ, काम धेरै गर्नु पर्दैन म्यानुफ्याक्चरमा चाहिँ साथीहरू। तलब पनि धेरै नै हुन्छ, ओटीहरू चल्ने सम्भावना हुन्छ। त्यसैले म्यानुफ्याक्चरमा चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भरिहाल्नु होला। फर्म भर्नको लागि चाहिने डकुमेन्ट भनेको तपाईँहरूको पासपोर्ट र फोटो। पासपोर्ट हुनैपर्छ, फोटो राम्रो क्लियर होइन, फोटो दुवै कान देखिने होइन, रङ्गिन फोटो तपाईँहरूको चाहिन्छ है साथीहरू होइन। व्हाइट ब्याकग्राउन्डमा फोटो खिचेको हुनुपऱ्यो र व्हाइट टी सर्टहरू सर्टहरूले चाहिँ लाउनु भएन है। व्हाइट ब्याकग्राउन्डमा फोटो चाहिन्छ साथीहरू। र तपाईँहरूको चाहिँ होइन, अब कस्तो व्यक्तिले फर्म भर्न पाउँदैन, जुन चाहिँ कलर भिजन भएको व्यक्तिहरूले चाहिँ फर्म चाहिँ नभर्नु होला है। र अन्य मुलुकमा जाने रोक लगाएको व्यक्तिहरूले फर्म भर्न पाउनु हुँदैन। तपाईँहरूको उमेर भनेको 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको हुनुपर्छ। पढाइको यसो मतलब छैन, कोरियन भाषा पास गरे मात्रै हुन्छ, पढाइ सढाइ केही मतलब छैन। पुलिस रिपोर्ट तपाईँहरूको क्लियर हुनुपर्छ। पहिले नै कोरिया बसेर आएको छ भने पनि तपाईँहरूले भर्न सक्नुहुन्छ, तर 5 वर्षभन्दा बढी भनेको कारणले होइन तपाईँहरूले चाहिँ बसेको छ भने चाहिँ पाउनुहुन्न होइन। त्यति लिमिट समय अवधिसम्म तोकेको साथीहरूले चाहिँ फर्म भरेर एक्जाम फेरि पनि दिन सक्नुहुन्छ र फेरि पनि कोरिया आउन सक्नुहुन्छ। कोरियामा एकदम अपर्च्युनिटी छ साथीहरू। त कोरियन भाषाको नयाँ फर्म 2026 खुल्दैछ र कम्पिटिसन एकदमै धेरै छ। म्यानुफ्याक्चरमा कोटा चाहिँ तपाईँहरूको 5000 दिएको छ, 5000जना चाहिँ म्यानुफ्याक्चरमा पास गराउने भनेको छ। तर पनि फर्म भर्ने सङ्ख्याहरू धेरै हुन्छ, कम्पिटिसन धेरै भएको कारणले गर्दाखेरि तपाईँहरूले सोचेर फर्म भर्नु होला। र म्यानुफ्याक्चरमा विभिन्न क्षेत्रमा काम हुन्छ है। मेनुमा जस्तै फुड कम्पनी अथवा प्लास्टिक कम्पनी, काठ कम्पनी, जेसुकै काम पनि हुनसक्छ त्यो चाहिँ होइन। तपाईँहरूले कुन इच्छा लाग्छ त्यो कम्पनीमा सब सेक्टरहरू सिलेक्ट गरेर चाहिँ तपाईँहरूले 2026 को कोरियन भाषाको नयाँ फर्म भरिहाल्नु होला। हस् त, धन्यवाद, 감사합니다।